नपाएको मन्त्री परिषदले धेरैमा धेरै एकदम म्याक्सिमम काम गर्यो भने चुनाव गर्ने हो। अनि चुनावमा यिनै नेताहरूलाई बोलाएर कुनै यिनै नेताहरूमध्येको कुनै एकजनालाई प्रधानमन्त्री बनाउने कुरोको जिम्मेवारी दिने हो। यो खेल त मलाई लाग्छ यो अहिले आन्दोलनले अहिले युवाले चाहेको यति मात्रै कुरो होइन कि चाहिँ यिनीहरूले चाहेको त मैले अघि पनि भने संविधान सुधारदेखि लिएर राष्ट्रपतीय पद्धति बनाउने कुरोदेखि लिएर भ्रष्टाचारीलाई कारवाही गर्ने र यो दमनकारीलाई कारवाही गर्ने कुरो उनीहरूले उठाएको थियो।
हजुर हजुर।
त्यसको मतलब नै देशमा सुशासन ल्याएर चाहिँ भ्रष्टाचार नियन्त्रण गरेर देशभित्र रोजगारी भन्नु। उनीहरूको बार बार हाम्रा चाहिँ दाजुभाइहरू चाहिँ युवाहरू विदेश गए, तिमीहरूका सन्तान चाहिँ हाम्रो पैसाले तिमीहरूका सन्तानले मोजमस्ती गरे भनेर त्यो युवाहरूको नारै थियो। चाहिँ त्यो नाराभन्दा आम नेताहरूको जुन सम्पन्नता छ त्यसलाई छोडाएर अब देशवासीको सम्पन्नतामा जाने सिस्टम बनाऊ, त्यो सरकार बनाऊ भन्ने उनीहरूको माग थियो। ती सबै मागलाई त हेरे हेरे बनाइदिइहाल्यो नि। अब अहिले त कुनै अधिकार छैन। मलाई लाग्छ यसै रूपले फेरि अब युवाहरू हिजो एउटा ज्वाला उठ्यो, अथवा अचानक उठेको ज्वाला हो र यो यत्तिकै सेलायो भने यसको परिणाम के हुन्छ? चुनाव गर्ने अथवा कि त मङ्सिरमै सुशीलाजी जाने र फेरि काङ्ग्रेसको सरकार बन्ने एउटा सम्भावना। त्यो भएन र चुनावै गर्यो भने अब यिनै पार्टी मध्येका, यिनै भ्रष्ट मध्येका, यिनै गनाका मध्येका कुनैलाई प्रधानमन्त्री बनाउने अनि संविधान संशोधनको नारा राखिरहने, संशोधन नगरेर यही मोज मस्ता गर्नेमा जान्छन्। र त्यसको मतलब फेरि मलाई लाग्दैन चाहिँ युवाहरू लामो समय त नबस्लान्। फेरि त्यस्तो भयो भने फेरि कुनै दिन युवाहरू फेरि उठेर यी नेताहरूलाई उठ्नै नसक्ने गरी डन्डामा हिर्काउँछन्। म चाहिँ अनि त्यतिखेर मात्रै त्यसको परिणाम एउटा आउला। म चाहिँ अब होइन भने त देश त बर्बादीको दिशामा गयो।
नेपाल एउटा यस्तो देश हो, यहाँ जति बेला जे पनि हुन सक्ने, यही घटना पनि यसरी अगाडि बढ्छ भनेर आकलन गरिएको थिएन। अहिलेको परिप्रेक्ष्यमा दलहरूले जुन आन्तरिक तयारी गरिरहेका छन्, खास गरी प्रतिकार गर्नको लागि उनीहरू दलहरू चाहिँ खास गरी मुठभेडमै जान सक्ने खासम्मको तयारी र सङ्केतहरू उनीहरूले गरिरहेको देखिन्छ। यस्तो परिस्थितिमा सेनाले सङ्कटकाल घोषणा गर्न सक्छ, त्यो पनि एउटा बाटो हुन सक्छ, किनभने यहाँ त जति बेला जस्तोसुकै परिस्थिति निर्माण हुन सक्ने त्यो पनि त एउटा बाटो देखिन्छ नि, होइन? यो पक्षलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, मलाई लाग्छ सेना आफै अहिलेसम्मको नेपाली सेनाको इतिहास हेर्ने हो भने सेना आफै सडकमा आएर न्यु खोज्ने ठाउँमा जाँदैन। किन हिजो त्यो चाहने भए ओलीजीले राजीनामा दिएपछिको जुन ब्लडसेड भयो, जुनमा चाहिँ आगजनीको गतिविधि आयो, अब भोलिपल्ट उसले सुरक्षा बोकेर सुरक्षा नियन्त्रण गर्ने जिम्मा लिइसकेपछि झ्यापझुपै सबै नेताहरूलाई त यिनीहरू त गिरफ्तारमा आएकै थिए। सेना त्यहाँभन्दा अगाडि बढेर सैनिक शासन लाउन सक्थ्यो, तर गरेन नि। सेना हामी शासक होइनौँ, हामी सुरक्षाको जिम्मेवारी हौँ भन्ने ठाउँमा चाहिँ सेना बस्यो। त्यही कारण मलाई अहिले पनि लाग्छ सेना जुरुक्क उठेर अहिले सेनाले बुझिया छ यी नेताहरूले केही गर्दैन भन्ने कुरो थाहा छ सेनालाई। किन सेनाका गतिविधिले देख्दा म चाहिँ अब सेनाले यी नेताहरूलाई व्यक्तिगत रूपले सुरक्षा गर्न किन चाहेन सेनाले भन्दा यी फटा छन्, यी फटाको सुरक्षा गरेर देश अगाडि जाँदैन भनेर छोडिदियो उसले। म चाहिँ सेनाले गोली त हानेन, त सेनाले यी रक्तपिपासुहरूको सुरक्षा गरेर बन्दुक पड्काएर जनतालाई फेरि भुट्ने काम सेनाले हिजो गरेन। म चाहिँ त्यो बुझिया छ। त्यही कारण मलाई भोलि पनि सेना अब यहाँ युवाहरू नै सडकमा आए भने सेनाको मध्यस्थता गर्न जान्छ अनि युवाहरूको आवाजलाई बुझेर फेरि मन्त्री परिषदलाई पावर थपाउने कुरोमा सेना आफू पनि लाग्छ त्यतिखेर, किन्तु त्यो नभई समाधान हुँदैन। तर युवा नै उठ्नुपर्छ, युवा नउठी सेना उठ्छ जस्तो मलाई लाग्दैन। अब त्यो यदि युवा पनि उठेनन्, सेनाले पनि केही गर्नु परेन भने पुरानै व्यवस्था फर्किन्छ। अनि फेरि कुनै दिन युवाहरूले फेरि जागेर यी नेताहरूको डरमा फेरि हिर्काउनु पर्ने स्थिति आउँछ। किन यी सुधार गर्दैनन्? मलाई लाग्छ अहिलेका यी 4-5 जना नेताहरू, काङ्ग्रेसका 1-2 जना नेताहरू, यता एमालेका पनि नेताहरू, माओवादी लगायत समाजवादीका यी 5-6 जना नेताहरू भन्या यी देशलाई कामै नलाग्ने। यी नेताहरूले पार्टीको नेतृत्व छोडे मात्रै भने पनि देशमा धेरै सुधार हुन्छ। अब राजकीय नेतृत्व त पार्लियामेन्ट भङ्ग छ, अहिले उनीहरू छैनन्, तर उनीहरू पार्टीलाई खेलाएर फेरि आफ्नै हिजोको चाहिँ सत्तालाई पल्ट फर्काउन चाहन्छन्। त्यसको निम्ति उनले सबैले पार्टी अध्यक्ष उनीहरूको पार्टीको जिम्मेवारी छोडेर चाहिँ सल्लाहकार भएर अथवा बाहिर बसे भने पनि अब यी गनाको नेतृत्व नआएपछि अरूले केही न केही सुधार गर्ला।
अलिकति राम्रो मान्छे आउला मा चाहिँ। अब त्यसै भयो भने पार्टीमा सुधार भयो भने अब भोलि गएर पार्लियामेन्टमा पनि सुधार हुने भयो। अहिले संविधान संशोधन नभए पनि यी काला नेताहरू चाहिँ हटे भने सायद त्यस पछाडिको पार्लियामेन्टले पनि सुधार गर्न सक्छ। तर यिनै नेताहरू बस्यो भने त यिनीहरूले सुधार गर्दैनन्। चाहिँ त्यसको निम्ति युवा जाग्नुपर्छ। त्यस कारण म त अहिले पनि आग्रह गर्छु, युवाहरू सचेत हुनुहोस्। तपाईँको रगत जो सडकमा पोखिया छ त्यसको दुरुपयोग नहोस्। तपाईँको साथीको रगत, तपाईँको युवाको रगत, देशका युवाहरूको रगत जुन पोखिया छ त्यसको दुरुपयोग हुन नदिन, फेरि जाली झेली स्वार्थीहरूलाई नै राजनीतिको माहौलमा अगुवा बन्न नदिन तपाईँहरू फेरि सजग हुनुहोस्। र यो मन्त्री परिषदलाई, मलाई मन्त्री परिषदको म फ्यान यसमा मानेर त होइन, तर यो मन्त्री परिषदलाई अधिकार भएन भने अर्को मन्त्री परिषद बनाउन पनि अलिक जरुरी छैन। चाहिँ यो मन्त्री परिषदलाई चाहिँ अधिकार भएन भने यसले संविधान सुधार गर्न सक्दैन। संविधान सुधार भएन भने युवाहरूको सपना पुरा हुँदैन। त्यसकारण त्यसको निम्ति सबभन्दा पहिले फेरि युवाहरू एकजुट भएर सडकमा आउनु जरुरी छ। त सडकमा आउँदा तपाईँलाई आगो लाउनै पर्दैन। 10-20 हजार मास यहीँ काठमाडौँको सडकमा युवाहरूको मास निक्लियो भने त्यसले नै मलाई लाग्छ सेनाले प्रेसर दिएर यो मन्त्री परिषदलाई अधिकार सम्पन्न विधायकी चाहिँ अधिकार समेत पाएको यो मन्त्री परिषद बन्न सक्छ, जसले अग्रगति बनाउन सक्छ। होइन भने देश त डुबै डुब्यो, युवाहरूको शक्ति पनि खेर जाने स्थिति आउँछ। त्यस कारण म आग्रह गर्छु तपाईँहरू सचेत हुनुहोस् र मन्त्री परिषदलाई विधायकी अधिकार दिने ठाउँमा लानुहोस् र त्यो विधायकी अधिकारमा इलेक्टेड राष्ट्रपति बनाउने म्यान्डेट अहिले तोकेर दिनुहोस्। त्यो भयो भने मात्रै त्यो संविधान अगाडि आउन सक्छ। नभए यी जाली झेलीहरूले चाहिँ चुनिएको राष्ट्रपति, आम मान्छेबाट चुनिएको राष्ट्रपति बनाउने ठाउँमा यिनीहरू जाँदैनन्, किनकि स्वार्थै त्यसैमा लुकेको छ। किन त्यसो गरेपछि यिनीहरूका खेल सकिन्छन्। त्यो खेल सकिने ठाउँमा त्यो होला राष्ट्रपति भएपछि एकछिन मान्नु सबैको चित्त त कसले बुझाउन सक्छ? म चाहिँ प्रधानमन्त्री र राष्ट्रपति भएर पनि बुझाउन सकिँदैन। तर त्यति हुँदाहुँदै पनि देशलाई उच्छृङ्खल गतिविधिबाट रोकेर सुधारको बाटोमा लान राष्ट्रपति पद्धति धेरै कारगर हुन्छ, योभन्दा राम्रो हुन्छ। र उच्छृङ्खल मान्छेहरूलाई राजनीतिबाट ठिक ठाउँमा ल्याउन म चाहिँ डेमोक्रेसीको राजनीतिको क्षेत्र तोक्न त्यो सफल हुन्छ। अनावश्यक रूपले सबै ठाउँमा राजनीति मुछेर सत्तामा जाने सिँढी मात्रै बनाउन जुन लागेका नेताहरू छन् त्यसलाई पाबन्दी एउटा रेखा कोरेर तिनलाई एउटा सीमामा राख्न सक्ने स्थिति आउन सक्छ। त्यसको निम्ति राष्ट्रपति पद्धति चाहिन्छ। त्यो राष्ट्रपति पद्धतिको निम्ति यो मन्त्री परिषदलाई विधायकी अधिकार चाहिन्छ। म चाहिँ त्यसैमा मात्रै यो आन्दोलनको सार्थकता छ। र मेरो विनम्र अनुरोध छ, युवाहरू फुट्ने होइन जुट्ने हो। जुट्ने मात्रै होइन, यो अधिकार थप्न सडकमा आउने हो। त्यो गर्नुभयो भने चाहिँ देश अग्रगतिमा जान्छ। नभए त्यहीँ त्यहीँ तपाईँलाई कसैले प्रयोग गर्यो, ओली हिँड्यो, फेरि अर्को एउटा फटा नेता आयो अनि शासन गर्यो, अनि फटाइकै राज देशमा हुने स्थिति छ। यसबाट देशलाई बचाउनुहोस्, यही आग्रह म तपाईँलाई गर्न चाहन्छु।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
ठिक छ, मेरा केही आग्रह राख्ने मौका दिनुभयो। मेरो आग्रहबाट युवाहरू अलिक सचेत भइदिनुहोस् र समस्या समाधानमा हिजोको आवेग होइन, सचेत रूपले हामी देश परिवर्तन गर्न लागेका थियौँ भन्ने कुरोको एउटा ग्यारेन्टी गर्न सडकमा फेरि आउनुहोस्, यही आग्रह गर्न चाहन्छु। यहाँ छैनन्, तर उनीहरूलाई भित्र के लागेको छ भने उनीहरू यो संविधान सुधार्ने अथवा साँच्चैकै देशको समस्या भनेको हिजोको राजतन्त्रात्मक देशले पनि देशलाई अगाडि लगेन भनेर गणतन्त्र लिएर आइयो। गणतन्त्रको शासन प्रक्रिया भनेको संसदीय व्यवस्था बनाइयो। यसले के गर्यो भने चाहिँ सङ्घीयता समेतलाई लिएर आएर चाहिँ हजारौँ मान्छेहरूलाई राज्यले पाल्नुपर्ने स्थिति, कर्मचारीको रूपमा अथवा राज्यले स्यालेरी खाने राजनीतिक कार्यकर्तालाई पाल्दाखेरि यो आफ्नै गङ्गटोला बच्चाले खाए जस्तो गरी चाहिँ आफैमा चाहिँ बच्चाले टोकेर चाहिँ मारिने स्थितिमा यो आएको छ। यसलाई यो सिस्टमलाई मलाई चाहिँ लाग्छ राष्ट्रपतीय पद्धतिमा जाने, सानो पार्लियामेन्ट बनाउने, स्थानीय निकायको सङ्ख्या सानो बनाउने, वार्डको सङ्ख्या अहिलेका जति वार्डहरू छन् त्यो वार्डलाई यथावत कायम गरेर स्थानीय निकायको सङ्ख्या सानो बनाउने र सङ्घीयता हटाउने।
अनि हाम्रो विदेश नीतिलाई सन्तुलित अगाडि जानको लागि नेपालमा धर्म जो निरपेक्ष भनिएको थियो त्यसले सनातन धर्मलाई उठाउने, ताकि त्यसले हाम्रो हिजो राजतन्त्र हुँदाखेरि राजतन्त्रको साइनोले एउटा विदेश नीति बनाएको थियो। अब राजतन्त्र गएपछि यो धर्मको नाउँमा विश्वभरिका 4 अरब हिन्दूहरूको सपोर्ट लिएर यो अगाडि जानुपर्ने अनि छिमेकी देशलाई पनि यसले सन्तुलन गर्नुपर्ने थियो, जुन कुरो गरेका छैन।